अहिले हामी दक्षिण कोरियामा रहेका व्यवसायीहरूले आयोजना गरेको एभरेस्ट सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउनको लागि नेपालका एकजना चर्चित गायक तथा पछिल्लो समयमा चलचित्रहरूमा नायकको समेत सशक्त अभिनय गर्दै आउनुभएका एकजना व्यक्तित्व, नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्व बावु बोगटी दक्षिण कोरिया आइपुग्नु भएको छ। आज हामी उहाँसँग नेपालको साङ्गीतिक चलचित्रका क्षेत्रहरू लगायतका विषयवस्तुमा केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ बावु बोगटीलाई। यहाँलाई स्वागत छ।
Thank you so much, thank you so much. र समस्त हाम्रो अनलाइन खबरमा मेरो इन्टरभ्यू हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई मेरो न्यानो अभिवादन।
प्रथम तपाईँ आज दक्षिण कोरिया आउनुभएको छ एउटा साङ्गीतिक प्रस्तुति लिएर।
हजुर,
कस्तो छ जुन नेपालबाट विदेशमा चाहिँ साङ्गीतिक प्रस्तुति लिएर आउँदाखेरि जुन तपाईँले पाउने माया र जुन तपाईँले देखाउँदाखेरि सङ्गीतहरू प्रस्तुत गर्दाखेरि हुने सन्तुष्टिमा के भिन्नता छ?
जहिले पनि नेपालभन्दा बाहिरको सोमा एक प्रकारको फर्स्ट कुनै पनि कन्ट्रीमा गइरहेको छ भने फर्स्ट पहिलो भिजिट छ भने त्यो त्यत्तिकै एक्साइटेड हुन्छ, नयाँ ठाउँ। त्यसपछि गएर जो नेपालबाट बाहिर रहेर नेपाली गीत सङ्गीतलाई सदैव माया गर्ने मान्छेहरू, साथीभाइहरू भेट्दाखेरि एक प्रकारको रमाइलो हुन्छ। र मलाई जहाँसम्म लाग्छ नेपालमा भन्दा बाहिरकोमा चाहिँ कलाकारलाई जस्तै नेपालमा जस्तै त्यहीँ वरपर बसिराखेका हुन्छ, जुन भ्यालुएसन विदेशमा पाइन्छ त्यो नेपालमा कम पाइन्छ। र माया त गर्नुहुन्छ, बट विदेशमा चाहिँ त्यो प्रकारको एउटा सम्मान र एउटा आत्मादेखि गर्ने जुन माया प्रेम त्यो चाहिँ मैले विदेशमा पाएको छु र नेपालमा पनि गर्नुहुन्छ। तर अर्को कुरो र एउटा सीमित क्राउड हुन्छ होइन, किनभने सबैले आफ्नो आफ्नो कामलाई साइडमा राखेर आफ्नो व्यस्तताको बावजुद पनि यो समय दिनुपर्ने हुन्छ विदेशमा र नेपाल बाहिर हुँदाखेरि। त्यो हिसाबले विदेशको कार्यक्रममा एक प्रकारको अर्कै रौनक, एउटा माया प्रेम र आत्माबाट हुन्छ कि जस्तो मलाई लाग्छ।
तपाईँ जुन नेपालको साङ्गीतिक क्षेत्रमा एउटा गायनबाट प्रवेश गर्नुभयो, अहिले नायक पनि भइसक्नुभयो।
हजुर,
कस्तो छ यो सङ्गीतमा लागेका गायकहरू नायक हुँदाखेरिको चाहिँ त्यो श्रोता दर्शकहरूबाट के कस्तो खालको चाहिँ भिन्नता पाउनुहुन्छ?
मेरो केसमा म एज अ गायक हुनुभन्दा अगाडि पहिला कलाकार थिएँ। सडक नाटक, सिरियल अनि अरूको गीतमा मोडलिङ गर्ने, त्यो हिसाबले मलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ दर्शकले चाहिँ, बाबुले राम्रो एक्टिङ गर्दो रहेछ and looking wise it's okay, height पनि ठिक छ, डान्स पनि गर्छ, फाइट पनि जेनतेन खेल्छ भनेपछि एक्टिङ पनि राम्रो गर्छ, सो it's okay, उसले गर्न सक्छ र उसलाई क्यारेक्टर सुहाएको छ भने त हामीले उसलाई एप्रिसिएट गर्नुपर्छ भनेर जुन मेरो फेसबुकदेखि लिएर म जति पनि साथीभाइहरूलाई प्रत्यक्ष रूपमा भेट्छु, उहाँहरूले भन्नुहुन्छ यार नाइस, राम्रो काम गरिरहेको छौ, राम्रो गरेर तिमीलाई त्यो सुट गराएछ, किनभने नसुहाएको भए सायद अभोइड गर्नुहुन्थ्यो होला, तर दर्शकले बाबु एज अ एक्टरमा फिट छ भने एप्रिसिएट राम्रो आएको छ। अझै प्रुभ गर्नको लागि छ, धेरै फिल्महरू आइरहेको छन्, फ्लोरमा सुटिङ भइरहेछ, कोही एडिटिङमा छ, पोस्टमा छ। सो अब त्यो फिल्म अझै आए पछाडि बाबुलाई कसरी लिइरहेछन् त दर्शकले भन्ने प्रुभ हुन्छ।
व्यवसायी रूपमा साङ्गीतिक क्षेत्र राम्रो हो कि यो कलाकारिता क्षेत्र जुन अभिनय क्षेत्र राम्रो हो?
यस्तो हो, जस्तै फिल्म जस्तै एउटा सो, जस्तै गीत गाउँदाखेरि एउटा सो बापत जसरी लिइन्छ, फिल्ममा अलिकति लामो टाइम दिनुपर्छ, सुटिङ एक डेढ महिना, डबिङ, प्रमोसन। सो हिसाबले साङ्गीतिक क्षेत्र चाहिँ अलिकति फास्ट एन्ड फास्ट क्यास छ, तर बराबर नै छ। अब फिल्ममा पनि नराम्रो छैन।
सन्तुष्ट चाहिँ साङ्गीतिक क्षेत्रतिर लागेर सन्तुष्ट हुनुहुन्थ्यो कि अहिले चलचित्र अभिनय क्षेत्रतिर लागेर चाहिँ अलिक बढी सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट म साङ्गीतिक क्षेत्रबाट छु र अभिनय भन्ने कुरो मेरो भित्र लुकेको एउटा इच्छा थियो, चाहना थियो, म अभिनय गरौँला, फिल्म खेलौँला, हिरो भन्दा पनि अभिनेता हौँला भन्ने चाहना थियो। सो मेरो सन्तुष्टि त म साङ्गीतिक क्षेत्रबाट छु र अझै मैले धेरै काम गरिरहेको छु। त्यसको रिजल्ट के आउँछ अब अभिनयमा साह्रै एप्रिसिएट गर्नुभयो दर्शकले, मन पराउनु भयो भने त अवश्य पनि त्यसबाट सन्तुष्टि हुन्छ होला। तर रिसेन्टली अहिलेको स्थितिमा म्युजिक सङ्गीतमै।
लामो समयदेखि साङ्गीतिक क्षेत्रमा रहेर देश विदेशमा रहेका थुप्रै तपाईँका दर्शक श्रोताहरू कमाउनु भएको छ। उहाँहरूले पछिल्लो समयमा तपाईँका चाहिँ नयाँ सङ्गीतहरू सुन्न हेर्न पाएका छैनन्, यसको कारण?
मैले काम गरिरहेको छु तपाईँको जस्तै हाम्रो मेरो रिसेन्ट लास्ट हिट गीत बाटोमुनिको फुल तुलसी आमा रोपौँला, जसले एउटा एल्बम वाइज आएको छैन तर सङ्गीत दिने क्रम, जस्तै मैले धेरै फिल्महरूमा मिस you, सायद, बितेका पल आउँदैछ, I'm in love, 4-5वटा फिल्ममा म्युजिक पनि गरिसकेको छु र एल्बमको काम पनि गरिरहेको छु। र सोलो एल्बम नआएकोले त्यो एउटा साइलेन्ट देखिएको हो, तर काम मैले अरू कलेक्सन एल्बमदेखि लिएर धेरैमा काम गरिरहेको छु र 5 वर्ष भइसक्यो, 63मा निकालेको थिएँ। अब यसपालि रेकर्डिङ 4-5वटा गीत सकिसकेको छ मेरो। अब फोर्थ एल्बम प्रायश्चित पनि आउँदैछ। सो मलाई पनि फिल भयो 5 वर्ष ग्याप भयो, एल्बम गरेको छैन भनेर मैले काम गरिरहेको छु। सो अब चाहिँ रेगुलर वर्षमा दुईवटा, मिन्स 2 वर्षमा एउटा चाहिँ एल्बम निकाल्छु। त्यो अलिकति व्यस्तता अनि अलिकति साङ्गीतिक माहौलको बिग्रदो स्थिति र आफ्नै म पनि अलिकति बिचमा व्यवसायतिर लागेको थियो, सो त्यसले गर्दाखेरि मात्र हो।
तपाईँले जुन चलचित्र अभिनय गरेको बाटोमुनिको फुल यो पहिलो चलचित्र हो?
फिल्ममा चाहिँ पहिलो हो, त्योभन्दा अगाडि सिरियलहरू त धेरै गरेको छु।
सिरियलहरू।
फिल्म वाइज चाहिँ बाटोमुनिको पहिलो।
यो बाटोमुनिको फुल अत्यन्तै सफल पनि भयो, एउटा छुट्टै कथावस्तु लिएर नेपालको वर्तमान समसामयिक विषयहरूलाई चाहिँ यसले सम्बोधन पनि गर्यो, धेरै चर्चामा रह्यो। यो चलचित्र खेलिसकेपछि अन्य चलचित्रहरूको अफर कतिको आइरहेको छ?
धेरै आएको छ। तर मैले कस्तो भने जस्तै त्यस पछाडि तुरन्त नबिर्सिए तिमीलाई नपाए तिमीलाई रिलिज पनि भइसक्यो। त्यस पछाडि पनि अर्को सायद मैले एज अ गेस्ट रोल गरेको छु, जो करिश्मा गिलसँगको अपोजिटमा गरेको छु। त्यस पछाडि फिल्म धेरै नै आउँछ, तर कुन क्यारेक्टरमा मलाई सुट हुन्छ हुँदैन, production wise, director wise, story wise त्यो फिल्टर गर्दा गर्दा सेलेक्टेड फिल्महरू मात्रै गरिरहेको छु। सो धेरै अफरहरू आएको छन्, तथापि काम चाहिँ गरिरहेको छु। अब अहिले रिसेन्टली गरिरहेको my Valentine फ्लोरमा सुटिङमा छ, I'm in love भर्खर सुटिङ सक्यो, त्यो एडिटिङ भइरहेछ र बितेका पल फेरि जुनदेखि सुटिङ छ भनेपछि काम गरिरहेको छु, तर सेलेक्सनमा मात्रै गरिरहेको छु।
जस्तो तपाईँहरूले जुन नेपाली साङ्गीतिक क्षेत्रलाई पनि एउटा थाती राखेर अहिले अभिनय क्षेत्रमा लागिरहनु भएको छ, तपाईँले अभिनय गर्दाखेरि अब मैले नेपाली चलचित्रमा यस्तो खालको एउटा अभिनय, यस्तो खालको एउटा फिल्म गर्न पाए हुन्थ्यो भनेर तपाईँले कस्तो फिल्मको चाहिँ कल्पना गरिरहनु भएको छ?
होइन, रेगुलर लाइफमा मान्छे हामी यसरी बोलिरहेको छौँ। यो अभिनय त धेरै फिल्ममा गरिराखिएको छ, माया प्रेम, म तिमीलाई माया गर्छु, रुने कराउने, हाँस्ने, उफ्रिने, हँसाउने यस्ता क्यारेक्टर गरेँ। तर म चाहिँ जहिले पनि स्टोरीमा कुनै एउटा चिज त्यस्तो होस् जुन मान्छेले देखिरहेको तर याद नगरेको एक्टिङहरू हुन्छ, जस्तै एक्स्ट्रा, जस्तै समाजमा एक दुईवटा यस्तो क्यारेक्टर हुन्छ जो क्यारेक्टर एक्स्ट्रा हुन्छ क्या, नर्मल हामी जस्तो बोल्दा भन्दा पनि अर्कै टाइपको क्यारेक्टर हुन्छ नि, हो त्यस्तो एक्स्ट्रा क्यारेक्टरहरू चाहिँ गर्न मन लाग्छ, त्यो खोजी पनि रहेको हुन्छु। र कतिपय स्टोरीहरू आउँछ आउँदैन होइन, धेरै जस्तो त्यो टाइपको स्टोरी नेपालमा त्यति बनिरहेको छैन। र गर्न मन लाग्ने चाहिँ आउट अफ ट्र्याक, एउटा जमघट, एउटा 5जना मान्छे बसेको ठाउँमा एउटा मान्छे बेग्लै प्रकारको छ भने हो त्यस्तो क्यारेक्टर गर्न मन लाग्छ मलाई।
पछिल्लो समयमा नेपालमा एक दुईटा चलचित्रहरू जस्तो लुट अलि भिन्नै प्रकारको फिल्म थियो, जस्तो अहिले चप्ली हाई अलि यो यौन मनोविज्ञानमा आधारित, अब लुट त तपाईँको अलिकति अपशब्दहरू प्रयोग गरेका चलचित्रहरू, यस्तो चलचित्रले प्राथमिकता पाइरहनुको कारण चाहिँ के हो?
त्यो यस्तो हो, हेर्नुहोस्, हरेक मान्छे चेन्ज खोज्छ नि। हामी आफै घरमा सधैँ दाल भात नखाउँ न हौ, घरमा अलिकति चेन्ज, सब्जी पनि चेन्ज गरेर लिएँ होइन, सधैँ किन कोरियन खाने, आज इन्डियन खाउँ अथवा चाइनिज खाउँ। त्यस्तो एक प्रकारको लहर चलिरहेको थियो नेपाली फिल्म इन्डस्ट्रीमा, एउटै फर्मुलामा फिल्म बनिरहेको थियो होइन, 2+2+3 भने जस्तै फिल्म बनिरहेको थियो। सो त्यसको ट्र्याकमा चेन्ज आइदियो। र अर्को मेकिङ वाइज पनि, टेकिङ वाइज खिच्ने तरिका अनि बोलीचालीका भाषाहरू जुन लुटमा प्रयोग गरिएका छन् भाषाहरू, त्यो भनेको आम केटाहरूले युज गर्छ होइन, ट्याँ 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 ब्ला ब्ला ब्ला। सो चपले हाइट पनि त्यस्तै भयो, किनभने चलिरहेको फिल्ममा अलिकति चेन्ज आयो। कतिपय मान्छेले कि काल्पनिक हुनुपर्छ कि आफूसँग भित्र काहीँ छोयो भने मन लाग्ने त हो। सो आँखाले चेन्ज खोजिरहेको बेलामा जुन दुईवटा मुभीहरू आए, ठ्याक्क मान्छेले क्लिक गरेर ओ यो ठिक छ, राम्रो छ, पहिलाको भन्दा त ठिक छ भन्ने हिसाबले चाहिँ मार्केट लिएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँ अब दुईटै पाटोमा हुनुहुन्छ है, नेपालको बजार चाहिँ साङ्गीतिक बजार र यो चलचित्रको बजार चाहिँ कहाँनिर छ?
नेपालको चलचित्रको बजार त एकदमै राम्रो भएको छ वर्ल्ड वाइड। जस्तै।
जसरी इन्डियन मुभीहरू, इङ्ग्लिस मुभीहरू हामी नेपालमा हेर्छौँ, अहिले वर्ल्ड वाइड भइरहेछ।
त्यतिकै त्यतिकै गर्नु
किन कोरियामा पनि धेरै फिल्महरू अहिले सो भइरहेछन्।
डर लागेको छैन है मलाई।
एउटा सो होस् या दुईवटा होस्, अहिले मार्केट त मैले देखेको तपाईँको धेरै राम्रो भएको छ। नेपाली राम्रो फिल्म बनाएछ भने अहिले हरेक कन्ट्रीबाट डिमान्ड आउँछ, यहाँ हामी देखाउँछौँ भनेपछि त्यो प्रड्युसरलाई फाइदा हो।
बाबे।
विस्तार भइरहेछ चलचित्र क्षेत्रको मार्केट, तर साङ्गीतिक क्षेत्रको मार्केट डाउन छ, सिडी बिक्दैन।
हटाइनँ त के फेरि एकचोटि यहाँ हुन्छ नि।
तर पनि मार्केट चाहिँ छ, किनभने अहिले जस्तै रिसेन्टली कोरियामा नै जुन रिङटोन, कलब्याक रिङटोनको पनि स्टार्ट भएछ भनेपछि यो त सङ्गीत कलाकारहरूलाई, प्रड्युसरहरूलाई त फाइदा हो नि, तर सिस्टम छैन, यो पैसा कलाकारले पाएको छैन, जो एउटा मिडिएटर हो, जो एउटा संस्था हो, त्यसले मात्र लगिरहेको छ।
एकचोटि सँगै त्यो त माथि नै
त्यो हिसाबले एउटा सिस्टममा लाने हो भने साङ्गीतिक क्षेत्र धेरै माथि र धेरै राम्रो हुन्छ। त्यो हिसाबले अहिलेको स्थितिमा चलचित्र क्षेत्र धेरै राम्रो भएको छ। साङ्गीतिक क्षेत्रलाई सिस्टममा ल्याउन अलिकति टाइम लाग्छ। नेपालको अब राजनीतिक स्थिति आफ्नो ठाउँमा छ, सो त्यसले पनि असर गरिरहेको छ। तर अहिलेको लागि चलचित्र क्षेत्र धेरै राम्रो भएको छ।
लाउनु राम्रो कि नलाउनु राम्रो?
साङ्गीतिक क्षेत्र पनि अब 2-4 वर्षमा हरेक कलाकर्मीदेखि लिएर हरेक मान्छे अहिले सजग भइसके।
लाउँदा राम्रो कि नलाउँदा राम्रो?
सो अब 2-4 वर्षमा साङ्गीतिक क्षेत्र पनि राम्रो हुन्छ र वर्ल्ड वाइड जान्छ।
अन्तमा जाँदा जाँदै तपाईँलाई माया गर्ने, मन पराउने, तपाईँलाई हेरिरहेका देश विदेशमा रहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ जाँदा जाँदै फर्स्ट अफ अल तपाईँलाई thank you so much, हाम्रो क्यामेरा बस्ने साथीलाई thank you so much. यति मात्र भन्न चाहन्छु, हामी नेपाली संसारको हरेक ठाउँमा छौँ र हामी नेपाली हो भनेर सबैलाई भन्छौँ। अनि आफ्नो बाध्यता, परिस्थिति र बिजनेस व्यापारको सिलसिलामा विदेश आइछ। यति मात्र हो। जो पनि नेपाल बाहिर बस्ने साथीहरूलाई भन्न चाहन्छु, सदैव आफ्नो संस्कारलाई नबिर्स्यौँ र आफ्नो नेपालीत्वलाई नबिर्सौँ र सधैँ नेपाललाई माया गरौँ। र निश्चित टाइमसम्म त हामी बाहिर बस्ने, पछि त नेपाल नै आइछ, आफ्नो हाम्रो मर्ने थलो त नेपाल नै छ। जहाँ भए पनि नेपाल र नेपालीत्वलाई नबिर्सौँ, संस्कारलाई नबिर्सौँ भन्न चाहन्छु।
कुनै नयाँ एउटा गीत गुनगुनाइदिनुहोस् न सम्पूर्ण दर्शकहरूको लागि।
एउटा गीत नयाँ छ, मैले हिजो हाम्रो अर्गनाइजर दाईहरूसँग बस्दा नि गीत गाएर सुनाएको थिएँ। र यसपालिको मेरो फोर्थ एल्बम प्रायश्चित एल्बम अलिकति पृथक छ। मेरो ट्र्याकभन्दा बाबुबाबुटी साननानी, जमुना, तुलसी जुन प्रकारका गीतहरू आए त्योभन्दा अलिकति बाबुबाबुटीको ट्र्याक चेन्ज गर्ने मैले प्रयास गरेको छु। बाबुबाबुटीले राम्रो सिङ्गर पनि हो, राम्रो कम्पोजर पनि हो भनेर प्रुभ गर्ने पनि म खोजिरहेको छु। र यो प्रोजेक्ट भनेको मेरो ड्रिम प्रोजेक्ट पनि हो। सो यो एल्बममा मेरो सोलो कम्पोजिसन रहनेछ अनि त्यसमा चाहिँ मैले सम्पूर्ण गीत आधुनिक गीतहरू समावेश गरेको छु। एउटा सानो गजल त नभनौँ गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरै धेरै पछि तिमीलाई देखे, तिमी उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ, जसको लागि मलाई छोड्यौ, उसको पनि भएनछौ। धेरै पछि तिमीलाई देखे। Thank you.
आफ्नो यति महत्त्वपूर्ण समय दिनुभयो र हेलो नेपाल कोरिया.कमको लागि यहाँले दुई शब्द राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Hello Nepal Korea thank you so much and love you all. यो ठिक छ, राम्रो छ, पहिलाको भन्दा त ठिक छ भन्ने हिसाबले चाहिँ मार्केट लिएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँ अब दुईटै पाटोमा हुनुहुन्छ है, नेपालको बजार चाहिँ साङ्गीतिक बजार र यो चलचित्रको बजार चाहिँ कहाँनिर छ?
नेपालको चलचित्रको बजार त एकदमै राम्रो भएको छ वर्ल्ड वाइड। जसरी इन्डियन मुभीहरू, इङ्ग्लिस मुभीहरू हामी नेपालमा हेर्छौँ, अहिले वर्ल्ड वाइड भइरहेछ।
त्यतिकै त्यतिकै गर्नु
किन कोरियामा पनि धेरै फिल्महरू अहिले सो भइरहेछन्।
डर लागेको छैन है मलाई।
एउटा सो होस् या दुईवटा होस्, अहिले मार्केट त मैले देखेको तपाईँको धेरै राम्रो भएको छ। नेपाली राम्रो फिल्म बनाएछ भने अहिले हरेक कन्ट्रीबाट डिमान्ड आउँछ, यहाँ हामी देखाउँछौँ भनेपछि त्यो प्रड्युसरलाई फाइदा हो।
बाबे।
विस्तार भइरहेछ चलचित्र क्षेत्रको मार्केट, तर साङ्गीतिक क्षेत्रको मार्केट डाउन छ, सिडी बिक्दैन।
हटाइनँ त के फेरि एकचोटि यहाँ हुन्छ नि।
तर पनि मार्केट चाहिँ छ, किनभने अहिले जस्तै रिसेन्टली कोरियामा नै जुन रिङटोन, कलब्याक रिङटोनको पनि स्टार्ट भएछ भनेपछि यो त सङ्गीत कलाकारहरूलाई, प्रड्युसरहरूलाई त फाइदा हो नि, तर सिस्टम छैन, यो पैसा कलाकारले पाएको छैन, जो एउटा मिडिएटर हो, जो एउटा संस्था हो, त्यसले मात्र लगिरहेको छ।
एकचोटि सँगै त्यो त माथि नै
त्यो हिसाबले एउटा सिस्टममा लाने हो भने साङ्गीतिक क्षेत्र धेरै माथि र धेरै राम्रो हुन्छ। त्यो हिसाबले अहिलेको स्थितिमा चलचित्र क्षेत्र धेरै राम्रो भएको छ। साङ्गीतिक क्षेत्रलाई सिस्टममा ल्याउन अलिकति टाइम लाग्छ। नेपालको अब राजनीतिक स्थिति आफ्नो ठाउँमा छ, सो त्यसले पनि असर गरिरहेको छ। तर अहिलेको लागि चलचित्र क्षेत्र धेरै राम्रो भएको छ। साङ्गीतिक क्षेत्र पनि अब 2-4 वर्षमा हरेक कलाकर्मीदेखि लिएर हरेक मान्छे अहिले सजग भइसक्यो। सो अब 2-4 वर्षमा साङ्गीतिक क्षेत्र पनि राम्रो हुन्छ र वर्ल्ड वाइड जान्छ।
अन्तमा जाँदा जाँदै तपाईँलाई माया गर्ने, मन पराउने, तपाईँलाई हेरिरहेका देश विदेशमा रहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ जाँदा जाँदै फर्स्ट अफ अल तपाईँलाई thank you so much, हाम्रो क्यामेरा बस्ने साथीलाई thank you so much. यति मात्र भन्न चाहन्छु, हामी नेपाली संसारको हरेक ठाउँमा छौँ र हामी नेपाली हो भनेर सबैलाई भन्छौँ। अनि आफ्नो बाध्यता, परिस्थिति र बिजनेस व्यापारको सिलसिलामा विदेश आइछ। यति मात्र हो। जो पनि नेपाल बाहिर बस्ने साथीहरूलाई भन्न चाहन्छु, सदैव आफ्नो संस्कारलाई नबिर्स्यौँ र आफ्नो नेपालीत्वलाई नबिर्सौँ र सधैँ नेपाललाई माया गरौँ र निश्चित टाइमसम्म त हामी सङ्गीतमै।
लामो समयदेखि साङ्गीतिक क्षेत्रमा रहेर देश विदेशमा रहेका थुप्रै तपाईँका दर्शक श्रोताहरू कमाउनु भएको छ। उहाँहरूले पछिल्लो समयमा तपाईँका चाहिँ नयाँ सङ्गीतहरू सुन्न हेर्न पाएका छैनन्, यसको कारण?
मैले काम गरिरहेको छु। तपाईँको जस्तै हाम्रो मेरो रिसेन्ट लास्ट हिट गीत बाटोमुनिको फुल तुलसी आमा रोपौँला, जसले एउटा एल्बम वाइज आएको छैन, तर सङ्गीत दिने क्रम जस्तै मैले धेरै फिल्महरूमा मिस you, सायद, बितेका पल आउँदैछ, I mean love, 4-5वटा फिल्ममा म्युजिक पनि गरिसकेको छु र एल्बमको काम पनि गरिरहेको छु। र सोलो एल्बम नआएकोले त्यो एउटा साइलेन्ट देखिएको हो, तर काम मैले अरू कलेक्सन एल्बमदेखि लिएर धेरैमा काम गरिरहेको छु र 5 वर्ष भइसक्यो, 63मा निकालेको थिएँ। अब यसपालि रेकर्डिङ 4-5वटा गीत सकिसकेको छ मेरो। अब फोर्थ एल्बम प्रायश्चित पनि आउँदैछ। सो मलाई पनि फिल भयो, 5 वर्ष ग्याप भयो, एल्बम गरेको छैन भनेर मैले काम गरिरहेको छु। सो अब चाहिँ रेगुलर वर्षमा दुईवटा, मिन्स 2 वर्षमा एउटा चाहिँ एल्बम निकाल्छु। त्यो अलिकति व्यस्तता अनि अलिकति साङ्गीतिक माहौलको बिग्रदो स्थिति र आफ्नै म पनि अलिकति बिचमा व्यवसायतिर लागेको थिएँ, सो त्यसले गर्दाखेरि मात्र हो।
तपाईँले जुन चलचित्र अभिनय गरेको बाटोमुनिको फुल, यो पहिलो चलचित्र हो?
फिल्ममा चाहिँ पहिलो हो, त्योभन्दा अगाडि सिरियलहरू त धेरै गरेको छु। फिल्म वाइज चाहिँ बाटोमुनिको पहिलो।
सिरियलहरू पनि भयो। यो बाटोमुनिको फुल अत्यन्तै सफल पनि भयो, एउटा छुट्टै कथावस्तु लिएर नेपालको वर्तमान समसामयिक विषयहरूलाई चाहिँ यसले सम्बोधन पनि गर्यो, धेरै चर्चामा रह्यो। यो चलचित्र खेलिसकेपछि अन्य चलचित्रहरूको अफर कतिको आइरहेको छ?
धेरै आएको छ। तर मैले कस्तो भने जस्तै त्यस पछाडि तुरन्त नबिर्सिए तिमीलाई नपाए तिमीलाई रिलिज पनि भइसक्यो। त्यस पछाडि पनि अर्को सायद मैले एज अ गेस्ट रोल गरेको छु, जो करिश्मा गिरीसँगको अपोजिटमा गरेको छु। त्यस पछाडि फिल्म धेरै नै आउँछ, तर कुन क्यारेक्टरमा मलाई सुट हुन्छ हुँदैन, production wise, director wise, story wise त्यो फिल्टर गर्दा गर्दा सेलेक्टेड फिल्महरू मात्रै गरिरहेको छु। सो धेरै अफरहरू आएको छन्, तथापि काम चाहिँ गरिरहेको छु। अब अहिले रिसेन्टली गरिरहेको my Valentine फ्लोरमा सुटिङमा छ, I'm in love भर्खर सुटिङ सक्यो, त्यो एडिटिङ भइरहेछ र बितेका पल फेरि जुनदेखि सुटिङ छ भनेपछि काम गरिरहेको छु, तर सेलेक्सनमा मात्रै गरिरहेको छु।
जस्तो तपाईँहरूले जुन नेपाली साङ्गीतिक क्षेत्रलाई पनि एउटा थाती राखेर अहिले अभिनय क्षेत्रमा लागिरहनु भएको छ, तपाईँले अभिनय गर्दाखेरि अब मैले नेपाली चलचित्रमा यस्तो खालको एउटा अभिनय, यस्तो खालको एउटा फिल्म गर्न पाए हुन्थ्यो भनेर तपाईँले कस्तो फिल्मको चाहिँ कल्पना गरिरहनु भएको छ?
होइन, रेगुलर लाइफमा मान्छे हामी यसरी बोलिरहेको छौँ। यो अभिनय त धेरै फिल्ममा गरिराखिएको छ, माया प्रेम, म तिमीलाई माया गर्छु, रुने कराउने, हाँस्ने, उफ्रिने, हँसाउने यस्ता क्यारेक्टर गरेँ। तर म चाहिँ जहिले पनि स्टोरीमा कुनै एउटा चिज त्यस्तो होस् जुन मान्छेले देखिरहेको तर याद नगरेको एक्टिङहरू हुन्छ, जस्तै एक्स्ट्रा, जस्तै समाजमा एक दुईवटा यस्तो क्यारेक्टर हुन्छ जो क्यारेक्टर एक्स्ट्रा हुन्छ क्या, नर्मल हामी जस्तो बोल्ने भन्दा अर्कै टाइपको क्यारेक्टर हुन्छ नि, हो त्यस्तो एक्स्ट्रा क्यारेक्टरहरू चाहिँ गर्न मन लाग्छ, त्यो खोजी पनि रहेको हुन्छु। र कतिपय स्टोरीहरू आउँछ आउँदैन होइन, धेरै जस्तो त्यो टाइपको स्टोरी नेपालमा त्यति बनिरहेको छैन। र गर्न मन लाग्ने चाहिँ आउट अफ ट्र्याक, एउटा जमघट, एउटा 5जना मान्छे बसेको ठाउँमा एउटा मान्छे बेग्लै प्रकारको छ भने हो त्यस्तो क्यारेक्टर गर्न मन लाग्छ मलाई।
पछिल्लो समयमा नेपालमा एक दुईटा चलचित्रहरू जस्तो लुट अलि भिन्नै प्रकारको फिल्म थियो, जस्तो अहिले चप्ली हाई, अलि यो यौन मनोविज्ञानमा आधारित, अब लुट त तपाईँको अलिकति अपशब्दहरू प्रयोग गरेका चलचित्रहरू, यस्तो चलचित्रले प्राथमिकता पाइरहनुको कारण चाहिँ के हो?
त्यो यस्तो हो, हेर्नुहोस्, हरेक मान्छे चेन्ज खोज्छ नि। हामी आफै घरमा सधैँ दाल भात नखाउँ न हौ, घरमा अलिकति चेन्ज, सब्जी पनि चेन्ज गरेर ले होइन, सधैँ किन कोरियन खाने, आज इन्डियन खाउँ अथवा चाइनिज खाउँ। त्यस्तो एक प्रकारको लहर चलिरहेको थियो नेपाली फिल्म इन्डस्ट्रीमा। एउटै फर्मुलामा फिल्म बनिरहेको थियो होइन, 2 + 2 + 3 भने जस्तै फिल्म बनिरहेको थियो। सो त्यसको ट्र्याकमा चेन्ज आइदियो। र अर्को मेकिङ वाइज पनि, टेकिङ वाइज, खिच्ने तरिका अनि बोलीचालीका भाषाहरू जुन लुटमा प्रयोग गरिएका छन् भाषाहरू, त्यो भनेको आम केटाहरूले युज गर्छ होइन, ट्याँ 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 ब्ला ब्ला ब्ला। सो चपले हाइट पनि त्यस्तै भयो, किनभने चलिरहेको फिल्ममा अलिकति चेन्ज आयो। कतिपय मान्छेले कि काल्पनिक हुनुपर्छ कि आफूसँग भित्र काहीँ छोयो भने मन लाग्ने त हो। सो आँखाले चेन्ज खोजिरहेको बेलामा जुन दुईवटा मुभीहरू आए, ठ्याक्क मान्छेले क्लिक गरेर।
साङ्गीतिक क्षेत्रमा एउटा गायनबाट प्रवेश गर्नुभयो, अहिले नायक पनि भइसक्नुभयो।
हजुर,
कस्तो छ यो सङ्गीतमा लागेका गायकहरू नायक हुँदाखेरिको चाहिँ त्यो श्रोता दर्शकहरूबाट के कस्तो खालको चाहिँ भिन्नता पाउनुहुन्छ?
मेरो केसमा म एज अ गायक हुनुभन्दा अगाडि पहिला कलाकार थिएँ। सडक नाटक, सिरियल अनि अर्को गीतमा मोडलिङ गर्ने, त्यो हिसाबले मलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ दर्शकले चाहिँ, अँ बाबुले राम्रो एक्टिङ गर्दो रहेछ and looking wise it's okay, height पनि ठिक छ, डान्स पनि गर्छ, ब्याट पनि जेनतेन खेल्छ भनेपछि एक्टिङ पनि राम्रो गर्छ, सो it's okay, उसले गर्न सक्छ र उसलाई क्यारेक्टर सुहाएको छ भने त हामीले उसलाई एप्रिसिएट गर्नुपर्छ भनेर जुन मेरो फेसबुकदेखि लिएर म जति पनि साथीभाइहरूलाई प्रत्यक्ष रूपमा भेट्छु, उहाँहरूले भन्नुहुन्छ, यार नाइस, राम्रो काम गरिरहेको छौ, राम्रो गरेर तिमीलाई त्यो सुट गराएछ, किनभने नसुहाएको भए सायद मलाई अभोइड गर्नुहुन्थ्यो होला, तर दर्शकले बाबु एज अ एक्टरमा फिट छ भने एप्रिसिएट राम्रो आएको छ। अझै प्रुभ गर्न लागि छ, धेरै फिल्महरू आइरहेको छन्, फ्लोरमा सुटिङ भइरहेछ, कोही एडिटिङमा छ, पोस्टमा छ। सो अब त्यो फिल्म अझै आए पछाडि बाबुलाई कसरी लिइरहेछन् त दर्शकले भन्ने प्रुभ हुन्छ।
व्यवसायी रूपमा साङ्गीतिक क्षेत्र राम्रो हो कि यो कलाकारिता क्षेत्र जुन अभिनय क्षेत्र राम्रो हो?
यस्तो हो, जस्तै फिल्म, जस्तै एउटा सो, जस्तै गीत गाउँदाखेरि एउटा सो बापत जसरी लिइन्छ, फिल्ममा अलिकति लामो टाइम दिनुपर्छ, सुटिङ 1-1.5 महिना, डबिङ, प्रमोसन। सो हिसाबले साङ्गीतिक क्षेत्र चाहिँ अलिकति फास्ट एन्ड फास्ट क्यास छ, तर बराबर नै छ। अब फिल्ममा पनि नराम्रो छैन।
सन्तुष्ट चाहिँ साङ्गीतिक क्षेत्रतिर लागेर सन्तुष्ट हुनुहुन्थ्यो कि अहिले चलचित्र अभिनय क्षेत्रतिर लागेर चाहिँ अलिक बढी सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट म साङ्गीतिक क्षेत्रबाट छु र अभिनय भन्ने कुरो मेरो भित्र लुकेको एउटा इच्छा थियो, चाहना थियो, कुनै दिन अभिनय गरौँला, फिल्म खेलौँला, हिरो भन्दा पनि अभिनेता हौँला भन्ने चाहना थियो। सो मेरो सन्तुष्टि त म साङ्गीतिक क्षेत्रबाट छु र अझै मैले धेरै काम गरिरहेको छु। त्यसको रिजल्ट के आउँछ, अब अभिनयमा साह्रै एप्रिसिएट गर्नुभयो दर्शकले, मन पराउनु भयो भने त अवश्य पनि त्यसबाट सन्तुष्टि हुन्छ होला। तर रिसेन्टली अहिलेको स्थितिमा म्युजिक।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी दक्षिण कोरियामा रहेका व्यवसायीहरूले आयोजना गरेको एभरेस्ट सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउनको लागि नेपालका एकजना चर्चित गायक तथा पछिल्लो समयमा चलचित्रहरूमा नायकको समेत सशक्त अभिनय गर्दै आउनुभएका एकजना व्यक्तित्व, नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्व बावु बोगटी दक्षिण कोरिया आइपुग्नु भएको छ। आज हामी उहाँसँग नेपालको साङ्गीतिक चलचित्रका क्षेत्रहरू लगायतका विषयवस्तुमा केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ बावु बोगटीलाई। यहाँलाई स्वागत छ।
Thank you so much, thank you so much. र समस्त हाम्रो अनलाइन खबरमा मेरो इन्टरभ्यू हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई मेरो न्यानो अभिवादन।
प्रथम तपाईँ आज दक्षिण कोरिया आउनुभएको छ एउटा साङ्गीतिक प्रस्तुति लिएर।
हजुर,
कस्तो छ जुन नेपालबाट विदेशमा चाहिँ साङ्गीतिक प्रस्तुति लिएर आउँदाखेरि जुन तपाईँले पाउने माया र जुन तपाईँले देखाउँदाखेरि सङ्गीतहरू प्रस्तुत गर्दाखेरि हुने सन्तुष्टिमा के भिन्नता छ?
जहिले पनि नेपालभन्दा बाहिरको सोमा एक प्रकारको फर्स्ट कुनै पनि कन्ट्रीमा गइरहेको छ भने फर्स्ट पहिलो भिजिट छ भने त्यो त्यत्तिकै एक्साइटेड हुन्छ, नयाँ ठाउँ। त्यसपछि गएर जो नेपालबाट बाहिर रहेर नेपाली गीत सङ्गीतलाई सदैव माया गर्ने, मान्छेहरू साथीभाइहरू भेट्दाखेरि एक प्रकारको रमाइलो हुन्छ। र मलाई जहाँसम्म लाग्छ नेपालमा भन्दा बाहिरकोमा चाहिँ कलाकारलाई जस्तै नेपालमा जस्तै त्यहीँ वरपर बसिराखेका हुन्छ, जुन भ्यालुएसन विदेशमा पाइन्छ त्यो नेपालमा कम पाइन्छ। र माया त गर्नुहुन्छ, बट विदेशमा चाहिँ त्यो प्रकारको एउटा सम्मान र एउटा आत्मादेखि गर्ने जुन माया प्रेम त्यो चाहिँ मैले विदेशमा पाएको छु र नेपालमा पनि गर्नुहुन्छ। तर अर्को कुरो र एउटा सीमित क्राउड हुन्छ होइन, किनभने सबैले आफ्नो आफ्नो कामलाई साइडमा राखेर आफ्नो व्यस्तताको बावजुद पनि यो समय दिनुपर्ने हुन्छ विदेशमा र नेपाल बाहिर हुँदाखेरि। त्यो हिसाबले विदेशको कार्यक्रममा एक प्रकारको अर्कै रौनक, एउटा माया प्रेम र आत्माबाट हुन्छ कि जस्तो मलाई लाग्छ।
तपाईँ जुन नेपाल।